कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण हुने पक्का पक्की भएको छ। हिजो मात्र यी दुई दलले एकीकरण गर्ने समझदारी पत्रमा औपचारिक रूपमा हस्ताक्षर गरेका छन्। अब कसरी अगाडि बढ्छ मुलुक र यी दुईवटा ठूला कम्युनिस्ट पार्टीहरूको एकताले नेपालको राजनीतिलाई, नेपाललाई कतातर्फ डोर्याउँछ, अहिले मुख्य चासोको विषय यही छ। आज हामी दुई ठूला कम्युनिस्ट बीचको एकता र समग्र राजनीतिक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सचिव युवा नेता योगेश भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, ताप्लेजुङबाट कहिले आउनुभयो?
म ताप्लेजुङबाट आएँ अस्ति शनिबार, शुक्रबार राति आएँ।
पाथिभरा महोत्सवमा निकै नै व्यस्त हुनुहुन्थ्यो। यो के थियो, त्यो भइरहेको कार्यक्रम, आयोजना भइरहेको कार्यक्रममा यहाँको सहभागिता थियो कि अथवा यहाँले त चुनावको क्रममा विशेष गरेर ताप्लेजुङलाई एउटा पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल बनाउने पनि प्रतिबद्धता जनाउनु भएको थियो, त्यही चाहिँ पूरा गर्ने एउटा चरण थियो यो?
ताप्लेजुङ म आफै जन्मेर पनि अलिकति ज्यादा माया लाग्छ मलाई, हैन। साथै म चुनाव लडेर जितेर आएको क्षेत्र पनि भयो। त्यति मात्रै भएर होइन कि ताप्लेजुङ नेपालकै एउटा सबैभन्दा सुन्दर ठाउँ हो। प्राकृतिक हिसाबले कञ्चनजङ्घा हिमाल लगायत झन्डै 7-8वटा हिमाल 7,000 मिटरभन्दा माथिका हिमालहरू छन्। त्यस्तै पाथिभरा नेपालको मात्रै होइन कि यो इन्डियाको पनि सिक्किम, दार्जिलिङदेखि उता तपाईँको इन्डियाका थुप्रै ठाउँहरूबाट पर्यटकहरू, धार्मिक पर्यटकहरूको एउटा ठुलो आगमन त्यहाँ चाहिँ हुन्छ पाथिभराको हिसाबले। त्यसैले त्यसलाई प्रवर्धन गर्ने, अलिकति त्यसको प्रमोसन गर्ने उद्देश्यले हामीले पाथिभरा महोत्सव आयोजना गर्यौं। त्यसलाई मिडियाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट माथि उठाउनु मेरो लागि पनि त्यो एउटा काम थियो। त्यस हिसाबले राष्ट्रपति स्वयं त्यहाँ जाने कुरा हामीले निश्चित गरेका थियौँ, तर प्रधानमन्त्रीको शपथ ग्रहण त्यही दिन परेको हुनाले उहाँ जान पाउनु भएन। राष्ट्रपति समेत जान सक्नुभएको भएदेखि त्यसले अझै ठूलो महत्व पाउँथ्यो। यद्यपि राष्ट्रपतिले हामीलाई शुभेच्छा, शुभकामना पठाउनुभयो र यो महोत्सवले ताप्लेजुङलाई, ताप्लेजुङ कहाँ रहेछ भन्ने एउटा नेपालभरिका मानिसहरूलाई चिनायो। साथै त्यहाँ भएका इभेन्टहरू झन्डै 3700 मिटर, 3800 मिटर जति हाइटमा पाथिभरा छ। त्यहाँसम्म धावकहरू, एक किसिमले भन्नुहुन्छ भने त्यो जोखिमपूर्ण धावन हो। 180 जना प्रोफेसनल धावकहरूले म्याराथन गरे, 47 किलोमिटर आउने जाने गर्दा 47 किलोमिटर। महिला धावकहरू पनि त्यत्तिकै सक्रियताका साथ त्यहाँ भाग लिनुभयो। जुम्लादेखि, सोलुखुम्बुदेखि विभिन्न ठाउँबाट धावकहरू गएका थिए। नेपाल आर्मीका, नेपाल प्रहरीका, सशस्त्र प्रहरीका प्रोफेसनल धावकहरू जानुभयो। त्यसले पाथिभरालाई एउटा राम्रो प्रमोसन गर्यो भन्ने मैले ठाने।
ताप्लेजुङ यहाँको निर्वाचन क्षेत्र भयो, त्यहाँका पर्यटन लगायतका अरू धेरै कुराहरूलाई उत्थान गर्नु यहाँको कर्तव्य भयो। यहाँ स्वयं राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, एउटा प्रमुख दल नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी मात्रै भन्ने बेला त अलिक भइसकेका छैन होला, होइन?
हुँदैछ।
नेकपा एमालेको केन्द्रमा हुनुहुन्छ, सचिव जस्तो महत्वपूर्ण पदमा हुनुहुन्छ, आशा लाग्दो युवा नेताको रूपमा हेरिनु भएको छ। दुईवटा कम्युनिस्ट घटकबीच अब एकीकरण पनि भयो भनौँ अब औपचारिक रूपमा। यस्ता थुप्रै स्थानहरू छन् जसलाई उत्थान गर्नु छ, थुप्रै विषयवस्तुहरू छन्। अब कसरी अगाडि बढ्छ, विशेष गरेर यो एकताको सन्दर्भमा लाई केन्द्रित गरेर हेर्दाखेरि?
हामी असोजको 17 गते नै चुनाव अगाडि नै एकताको सैद्धान्तिक घोषणा गरेर चुनावमा गएका हौँ। राष्ट्रिय सभागृहमा दुई पार्टीका अध्यक्षले, हाम्रो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले सही गरेर हामी चुनावमा गयौँ। त्यसले एउटा सकारात्मक परिणाम दियो र चुनावमा आम मानिसले हामीलाई के प्रश्न उठायो भने नेपालको लामो राजनीतिक इतिहासमा नेपालको एउटा समस्या के हो भने हाम्रो अस्थिरता हो।
अस्थिर शासन व्यवस्था हो। त्यसो भएको हुनाले तिमीहरूलाई स्थिरता दिने, स्थायित्व दिने आधार के हो त भन्दा एउटा त हामी अब चुनाव अगाडि नै दुईटा पार्टी गठबन्धन बनाएर चुनाव लड्यौं, नम्बर 1। नम्बर 2, चुनावको लगत्तै हामी पार्टी एकीकरण गर्दैछौँ, पार्टी एकता गर्दैछौँ, त एउटै पार्टी बनाउँदैछौँ, जसले गर्दा हाम्रो एउटै पार्टीले 2/3 बहुमतको कमान्ड गर्छ र यसले 5 वर्ष एकदमै ढुक्कसितले शासन गर्छ। 5 वर्षको स्थायी सरकारको अवधिमा हामीले विकास र समृद्धिका एउटा आधार तयार गर्छौँ भनेर हामीले भन्यौँ। त्यसमा जनताहरूले थुप्रै आशंका पनि हामीलाई गरे, कसरी तिमीहरू एक गर्छौ, नेपालको त कम्युनिस्ट पार्टीको इतिहास भनेको त विभाजनको इतिहास हो, एकताको इतिहास कसरी हुन्छ? हामीले भन्यौँ हामीले अब इतिहास बदल्नु छ, इतिहास पढेर मात्रै हुँदैन, इतिहास बनाउने हो। त्यसै कारण हामीले इतिहास बनाउँदैछौँ, हामी पार्टी एकता गर्छौँ। त्यसो हुँदा हामी झन्डै 5 महिनापछि असोज 17 गतेदेखि यता आउँदा झन्डै 5 महिनापछिको लामो आन्तरिक छलफल, गृह कार्य, नेताहरू बीचको एउटा विश्वासको अभिवृद्धि, कार्यकर्ताहरूको बीचमा अझै विश्वासको एउटा वातावरण बनाउँदै हिजो राति मध्यरातमा हामी 7 बुँदे एउटा सहमति पत्रमा हस्ताक्षर गर्यौं। त्यसले त्यो सहमति पत्रले माथि टाउकोमै के भन्यो भन्दा यो दुई पार्टी बीचको प्रारम्भिक एकताको एउटा बीचमा एकीकरणको प्रारम्भिक आधार भन्यो हामीले। प्रारम्भिक आधार चाहिँ यो 7 बुँदे हो। अब पार्टी एक भयो, अब सरकार पनि हाम्रो चाहिँ एउटै पार्टीको हुन्छ, अब हाम्रो दुई पार्टीको गठबन्धनको सरकार हुँदैन, एउटै पार्टीको हुन्छ। र जब हामी यसरी जान्छौँ त्यसले नेपालको प्रशासनिक क्षेत्रमा ठूलो यसले सकारात्मक प्रभाव दिन्छ। खास गरिकन हाम्रो ब्युरोक्रेसी, हाम्रो सुरक्षा निकाय, सबै क्षेत्रमा यसले एउटा सकारात्मक सन्देश दिन्छ र उहाँहरूलाई राष्ट्र जनताप्रति अझै धेरै जवाफदेही, उत्तरदायी भएर काम गर्ने यसले एउटा प्रेरणा दिन्छ। उहाँहरूले त्यो ढङ्गले गर्नुपर्नेछ। हुन्थ्यो नि पहिले पहिले अब सचिवहरू अथवा सुरक्षा निकाय मानिसहरू, यो मन्त्री 3 महिनामा गइहाल्छ, यो प्रधानमन्त्री 6 महिनामा गइहाल्छ, के टेर्ने, अनि मन्त्रीले चाहिँ कुनै काम लाग्यो भने उसलाई गर्न मन लागेन भने बिदामा बसिदिने, विदेश भ्रमणमा गइदिने, यस्ता छन् नि त यहाँ त। त्यसो हुनाले यसले
तर अहिलेको अवस्थालाई हेर्दाखेरि पनि जस्तो आलो पालो सरकार चलाउने भन्ने जुन कुरा आयो नि, अब यो 2.5 वर्ष मात्रै हो भन्ने कुरा त प्रष्ट भयो नि। दुईवटा सरकार त बन्ने भयो नि यो 5 वर्षको अवधिमा, होइन?
होइन, यसमा
एउटा पार्टीको होला तर दुईवटा सरकार त बन्ने भयो नि, यसले स्थायित्व दिन्छ। जस्तो अब प्रधानमन्त्री, हालका प्रधानमन्त्री तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले ताप्लेजुङ पुगेरै योगेश भट्टराईलाई मन्त्री बनाएर पठाउँछु, जिताएर पठाउनुहोस् भनेर त्यहाँका मतदातालाई भन्नुभएको थियो। यसको अर्थ तपाईँ पनि मन्त्री हुनुहुन्छ भन्ने हिसाबले हेरौँ अहिले, हुन त भोलि के होला त्यसपछि हेरौँला। तर अब तपाईँ मन्त्री बन्नुभयो भने पनि त्यो त 2.5 वर्षको लागि मात्रै भयो नि, त्यो स्थायित्व भयो।
होइन, पहिलो कुरा त हामी एउटै पार्टीको सरकार हो, त्यहाँबाट जानु पर्यो। कुन मन्त्री कहिले फेरिन्छ त्यो बेग्लै कुरा हो। अब क्याबिनेट सिस्टममा प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले चाहनुभयो भने त मन्त्री त कुनै पनि बेला बदलिन सक्छ नि त, त्यसमा त कुनै समस्या भएन नि। अब तर पहिलेको अवस्था
त्यो त मन्त्री बदलिने कुरा भयो, तर प्रधानमन्त्री नै परिवर्तन भएपछि त सरकारै परिवर्तन भयो नि।
बुझेँ, तर प्रधानमन्त्री बदलिन्छ कि बदलिँदैन अहिले त्यो हामी भन्न सक्दैनौँ, किनभने यो आजको 7 बुँदे सहमतिमा पनि त्यो कुराको कुनै उल्लेख छैन। हामी सुन्दैछौँ समाचारमा आन्तरिक हिसाबले नेताहरूको बीचमा त्यो विषयमा केही न केही छलफल भएको छ। भएको छ भने पनि हाम्रो एउटा नेतृत्वको व्यवस्थापन, पार्टी एकताको भावना, यो सबै कुरालाई सम्बोधन गर्दाखेरि कहिलेकाहीँ त्यस्ता संक्रमणकालीन प्रबन्धहरू गर्नुपर्ने हुन सक्छ। यद्यपि हामी त्यसमा औपचारिक निर्णयमा त पुगेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर यो कुरा बुझ्नुपर्छ कि आज प्रधानमन्त्रीको कुर्सीमा केपी शर्मा ओली आसीन भए पनि, प्रचण्ड आसीन भए पनि, अथवा उहाँहरू दुईटा बाहेक अरू कुनै तेस्रो व्यक्ति आसीन भए पनि त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यसका नीति बदलिँदैन, त्यसको चाहिँ नि कार्यदिशाहरू बदलिँदैन, त्यसको प्राथमिकता बदलिँदैन। त्यो निरन्तर त्यसले चाहिँ 5 वर्ष काम गर्छ। एउटै स्पिरिटमा हामी काम गर्छौँ। दुईटा अलग अलग समयमा अलग अलग मान्छेले नेतृत्व गरे पनि नेतृत्वको व्यक्ति बदलिएला, तर आम हिसाबले नीति, कार्यक्रम, सिद्धान्त, कार्यदिशा, प्राथमिकता, कार्यशैलीहरू त बदलिँदैन। एक दोस्रो म तपाईँलाई त्यो पनि भनौँ, अर्को चुनावमा अहिले हामीले 2/3 कमान्ड गर्न सकेनौँ, केही सिटमा हामी तल छौँ 2/3 हिसाबले।
तर एउटा
अब हामीले काम गर्दै जाँदाखेरि हाम्रो लक्ष्य देश बनाउने, आर्थिक समृद्धि, मुलुकको आधार तयार गर्ने एउटा ठाउँमा छँदैछ। साथसाथै त्यसको जगमा अर्को निर्वाचनमा हामी सहज ढङ्गले 2/3 कमान्ड गर्ने ठाउँमा पनि पुग्छौँ।
भने हाम्रो सरकारले लोकप्रिय काम गर्छ, जनपक्षीय काम गर्छ। त्यसो हुँदा व्यक्ति को आउँछ भन्ने कुरा चाहिँ त्यति ठूलो कुरा चाहिँ होइन।
जस्तो यहाँले भन्नुभयो नि नेताहरूको व्यवस्थापन गर्न अहिले संक्रमणकालमा यसरी जानुपर्ने पनि हुन सक्छ भन्ने हिसाबले अब एउटा कम्युनिस्ट पार्टी एक भएको छ, तिनका नेताहरूलाई व्यवस्थापन गर्ने नाममा मुलुकले दुईवटा सरकार चाहिँ किन बेहोर्नु पर्ने?
दुईटा सरकार होइन, फेरि पनि मान्छेलाई यो भ्रम पर्यो, सरकार एउटै हुन्छ।
जस्तो केपी ओली पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने त दुईवटा सरकार त हुने नै भयो नि।
त्यो हुने कुराको पनि त्यो होइन, त्यो हुनै पर्छ भन्ने पनि छैन, त्यो हुनै पर्छ भन्ने पनि छैन नि।
तर दुई नेताबीच त त्यस्तो सहमति भएको छ भन्ने कुरा आइरहेछ नि।
अनि सहमति त्यो के भएको छ भन्ने कुरा त बाहिर आएपछि उहाँहरू स्वयंले बताएपछि त्यो कुरा बढी ज्यादा हामीलाई पनि थाहा होला। थाहा नभएको विषयमा धेरै किन चर्चा गर्ने र त्यस विषयमा त्यति धेरै रुचि राखेर छलफल गर्नुपर्ने आवश्यकता पनि म ठान्दिनँ, किनभने त्यो आजको नेपालको राजनीतिको मुख्य विषय होइन। आलो पालो प्रधानमन्त्री, आलो पालो अध्यक्ष भनेको यो मुख्य विषय होइन, यो मलाई लाग्छ एकदमै गौण विषय हो। यसले नेपालको राजनीतिमा ठूलो प्रभाव पार्छ भन्ने पनि मलाई लाग्दैन। प्रभाव यसले पार्छ कि दुईटा पार्टीहरू एक भए, अब एउटै पार्टी हुन्छ, एउटा विशाल कम्युनिस्ट पार्टी नेपालमा बन्दैछ। त्यो मुख्य कुरा त्यो हो, त्यसको जिस्ट त्यो हो, त्यसको सार वस्तु त्यो हो भने चाहिँ हामी त्यसलाई पक्रेर जान्छौँ। अब त्यसमा योगेश भट्टराईको पोजिसन के होला अथवा अमुक अमुक नेताहरूको पोजिसन के होला, यो गौण हो, गौण ठान्नुपर्छ। त्यो कुरालाई गौण ठान्नुपर्छ भनेर नै हामीले पार्टी एकताको यो अभियानलाई स्वागत गरेका हौँ। नत्र मैले किन स्वागत गर्थेँ अथवा अर्कोले किन स्वागत, मेरो त पदै खोसिँदैछ होला नि, म पार्टीको सचिव छु, भोलि नहुन सक्छु होइन। नेताहरूले मनोनयन गर्ने कमिटीमा सामान्यतया हामी जस्ता मान्छे पर्दैनौँ, तर पनि म खुसी छु, किनभने यो हाम्रो जीवनकालमै हामीले गर्नु पर्थ्यो, हामीले गर्यौँ। त्यो महत्त्वपूर्ण कुरा हो नि। म कुन ठाउँमा हुन्छु, कुन कुनामा रहन्छु, त्यो गौण कुरा हो।
नेताहरूले मनोनयन गर्ने कमिटीमा पर्दैनौ भन्नुभयो नि, त्यो चाहिँ के सामान्यतया आफ्नै हिसाबले संघर्ष गरेर आएको व्यक्ति हुँ म भन्न खोज्नु भयो?
सामान्यतया हामी नेतृत्वको चोइसमा त्यति परिरहेका छैनौँ। सामान्यतया मेरो जीवन पनि त्यस्तै छ होइन। त्यसो भनेर मैले कुनै घमण्ड अभिव्यक्ति गरिरहनु पर्दैन, गर्दिनँ पनि म त्यो होइन। म पार्टीको केन्द्रीय सचिवसम्म आएँ, महाधिवेशनमा चुनावी प्रतिस्पर्धाबाटै आएको हुँ, पार्टीको केन्द्रीय सदस्य भएँ। मनोनयनको प्रक्रियाबाट केन्द्रीय सदस्य मभन्दा पनि पछिल्ला जुनियर साथीहरू पनि थुप्रै भए, तर म भइनँ नि। त्यसो भनेर मैले कुनै चित्त दुखाइनँ। म पार्टीको चाहिँ अञ्चल कमिटी स्तरमा बसेँ, जिल्ला कमिटीमै बसेँ, त्यहीँ काम गरेँ।
एकताका त यहाँ महाधिवेशनबाटै निकालिनु भएको थियो होइन?
महाधिवेशनबाट सदस्यता खाएको व्यक्ति पनि म हुँ, सदस्यताकै कारबाहीमा परेको व्यक्ति म हुँ। त्यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा सम्भवतः म नै त्यस्तो पहिलो व्यक्ति होला जसले महाधिवेशनबाट सदस्यता पनि हटाएको व्यक्ति हुँ।
त्यही त अब एउटा घटक हुँदाखेरि यति धेरै चलखेलहरू हुन्थ्यो पार्टीको आन्तरिक जीवनमा होइन, धेरै राजनीतिहरू हुन्थे। अब त दुईवटा ठूला ठूला घटक, अब संसदमा कति सिट छ त्यो नहेरौँ, एक किसिमको आन्दोलनको हिसाबले दुईवटा ठूला घटकको एकीकरण भएको छ भनेपछि अब ठूलो एउटा चाहिँ आकार लियो। अब यहाँ के के होला, के अनुमान गर्नु भएको छ, कसरी तयार रहनु भएको छ?
पार्टीको आकार जति ठूलो हुँदै जान्छ यसका जिम्मेदारीहरू पनि बढ्दै जान्छन्, यसको जवाफदेहिता पनि बढ्दै जान्छ। त्यसो हुँदा पार्टी सञ्चालन प्रक्रिया पनि आजभन्दा ज्यादा यसले संस्थागत रूपहरू धारण गर्दै जान्छ, प्रक्रियाहरूमा आधारित हुँदै जान्छ, व्यक्तिको छनौट पनि मापदण्डमा आधारित हुँदै जान्छ। नत्र भने यति विशाल पार्टीमा मान्छेको छनौट कसरी गर्ने त? म नै अहिले केपी ओलीको ठाउँमा भयो भने पनि मलाई समस्या हुन्छ। मैले सामान्यतया त्यो निकै कठिनै महसुस गर्नुपर्ने हुन्छ। यति धेरै आकांक्षीहरू छन्, मान्छेको छनौट कसरी हुन्छ, उहाँले कसरी छनौट गर्नुहुन्छ? म परेन मलाई चित्त दुख्छ, अर्को परेन अर्कोलाई चित्त दुख्छ, अर्को परेन झन् उसले उफ्रिन्छ। केही साथीहरूले राजीनामा गरेका छन्, संसदबाट राजीनामा गरेका छन्। यो सामान्य घटना होइन नि। तपाईँ एमालेको पछिल्ला केही महिनाको गतिविधि घटनाक्रमहरू बाहिर आएको जति पनि देखिरहनु भएको छ, त्यो हेर्नुभयो भने त्यसले के माग गर्छ भने काहीँ न काहीँ पार्टीलाई एउटा सिस्टममा ढाल है भन्ने कुराको माग गरेका छ नि। कुनै व्यक्तिलाई राष्ट्रिय सभामा मनोनित गर्यो, मान्छेले असन्तुष्टि व्यक्त गरेका छ।
कुनैलाई गरेन, मान्छेको चाहिँ किन गरिनस् फलानालाई भनेर चाहिँ आम सोसल मिडियामा आइरहेको छ हैन। मन्त्रीमण्डल प्रदेशका बनाउँदाखेरि सांसद साथीहरूको चित्त बुझिरहेको छैन, प्रदेश सभाका राजीनामा दियो। त्यत्रो चुनावमा जितेर आएको साथीले त्यसै झ्वाकमा मात्रै राजीनामा दिएको त होइन होला नि, त्यहाँ केही न केही डिफेक्टहरू छन्। त्यहाँ मैले भनेको अब पार्टी जति ठुलो हुँदै जान्छ त्यति नै यसले सिस्टम प्रक्रियाहरूको माग गर्छ। अब भनौँ न मान्छेको छनौट त्यो एक किसिमले गर्ने त त्यो साना पार्टीमा हुन्छ, साना पार्टीमा झन् कचकच देख्छौँ नि त हामी होइन। तपाईँ पार्लियामेन्टमा हेर्नु न, विगतका पार्लियामेन्टमा के देख्नुभयो, जति साना पार्टी भयो त्यति धेरै विभाजन भयो क्या। ठुला पार्टी त यो लगभग 10 वर्षको पार्लियामेन्टमा त्यति विभाजन भएन, अघिल्लो पटक त भए तर पछिल्लो पटक त विभाजन भएन, किनभने ठुला पार्टीहरूमा एउटा सिस्टमले काम गर्न थालेको छ कि। त्यसैले हाम्रो भोलि दुईटा पार्टी एक हुँदा पनि अब माओवादी र एमालेका दुवै कार्यकर्ता एक ठाउँ आउँदा होइन, को कति सिनियर को जुनियर यो बहस हुन सक्छ नि। तर मलाई के लाग्छ भने यो व्यर्थको बहस। मेरा सन्दर्भमा भन्नुहुन्छ भने मलाई यो सिनियर र जुनियरको केही पनि अर्थ लाग्दैन कि। हाम्रो चाहिँ पार्टीमा तपाईँको चाहिँ हामी 5 जना सचिव छौँ, 5 जना सचिवको सिनियरिटी कसरी बनाउने भन्ने एकपल्ट हामी बैठक गऱ्यौँ होइन। त्यहाँ निकै झन्डै 3-4 घन्टा बैठक भयो क्या, फलानु सचिव माथि हो कि अर्को सचिव माथि हो कि। अनि मैले भने यो 3 घन्टा 4 घन्टा बहस भइरहेको थियो, मैले भने 5औं नम्बरको तपाईँहरू कोही लिन तयार हुनुहुन्छ भने, 5औं नम्बरको सचिव कोही लिन तयार हुनुहुन्छ, कोही त्यो ठाउँमा बस्न तयार हुनुहुन्छ? कोही बोलेन। मैले भने म तयार छु, म 5औं नम्बरको छु, अरू छलफल गर्दै गर्नु होला, मलाई भोक लाग्यो, म खाजा खान गएँ भने कि 3 घन्टा भइसक्यो के बहस गर्ने होइन। मैले आज पनि मलाई के लाग्छ भने म कुन ठाउँमा बस्छु,
त्यो टुङ्गो लाग्यो 1 2 3 4 5 को भने तपाईँ त 5 नम्बर हुनुभयो होइन, 4 सम्मको टुङ्गो लाग्यो।
त्यो लगभग अब पछि साथीहरूले टुङ्गो लाउनु भएछ होइन।
ए
त्यसमा मलाई त्यति इन्ट्रेस्टै भएन के छलफल गर्ने होइन। अब के आधारमा, मतको आधारमा छलफल गर्ने हो भने म तेस्रो पपुलर मत हो, पहिलो गोकर्णजी हो, सेकेन्ड प्रदीपजी हो, तेस्रो पपुलर मत मैले ल्याएको सचिवमा। मैले भने कि मतको आधारमा गर्नुहुन्छ भने मलाई तेस्रो दिनुहोस्, अब के को आधारमा गर्नुहुन्छ आधार बनाउनुहोस्, गर्नुहोस्, मलाई यो लफडामा फसिरहनु छैन भने म चिया खान गएँ।
अब यो व्यवस्थापन गर्ने सन्दर्भ छ नि, अब सरकारमा सहभागिताको कुरा आउला, पार्टी एक भए पनि माओवादी पक्ष या एमाले पक्ष भन्ने त केही समय त्यो मनोविज्ञानमा कहीँ कतै त रहला, त्यो भागभण्डाको सन्दर्भमा विशेष गरेर। मैले अघि पनि प्रसङ्ग उठाएँ, तत्कालीन अध्यक्ष अहिले पनि अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री, हालका प्रधानमन्त्री केपी ओलीले ताप्लेजुङै पुगेर भोट माग्दाखेरि म योगेश भट्टराईलाई मन्त्री बनाएर पठाउँछु, तपाईँहरूले जिताएर पठाउनुहोस् भनेर उहाँले स्पष्ट रूपमा औपचारिक रूपमा घोषणा गर्नुभयो। अब यो मिलाउनु पर्ने सन्दर्भ होला, त्यहाँ अब योगेश भट्टराई अट्ने हो या नअट्ने हो त्यो केही दिनमा देखिएला। त्यति बेला तपाईँको प्रतिक्रिया के हुन्छ? त्यो घोषणा गरे अनुसार तपाईँ अट्नु भएन भने?
म त्यसलाई अत्यन्तै स्वाभाविक रूपमा लिन्छु, अत्यन्तै स्वाभाविक रूपमा लिन्छु।
तपाईँ जस्तो त्याग गर्ने या बुझ्ने कति नेता छन् एमाले माओवादीभित्र?
त्यसमा एउटै आग्रह हुन्छ मानिसहरूको, उनले त्यहाँ परेको अथवा नपरेको कुराको लजिक उसलाई दिनुपर्छ। कुरा त्यो, म परेँ किन परेँ त्यसको लजिक दिनुहोस्, म परेन किन परेन त्यसको पनि लजिक दिनुहोस्।
किनभने त्यो प्रदेश सभामा देखिएको छ, त्यो भूकम्प केन्द्रसम्म आउँछ कि भन्ने एउटा आशंका त छ नि होइन?
तर्कहरू, तथ्यहरू, मापदण्डहरू, त्यही त मापदण्डहरू बनाइयो भने त स्वाभाविक रूपमा त्यो हुन्छ। अर्को भनेको पार्टी एकताको मनोविज्ञानहरू मलाई लाग्छ कि अर्को 10 वर्ष कायम हुन्छ, 10-20 वर्ष नै कायम हुन्छ।
यो यसअघि नै पनि यहाँले भनिसक्नु भएको थियो।
किनकि अब यो हामी माले मार्क्सवादी एकताको प्रक्रियाबाट पनि आयौँ, पछि माले र एमालेको एकताको प्रक्रियामा पनि भाग लिँदै हामी आएका हौँ। त्यसका तुसहरू व्यक्तिका मनहरूमा हुन्छ र त्यस आधारमा जिम्मेदारी दिने अथवा नदिने कुराको काहीँ न काहीँ त्यसका प्रभावहरू मान्छेको मनमा पर्छन्। उसले कति प्रकट गर्छ त्यो बेग्लै कुरा हो, नेतृत्वले कति उदारतापूर्वक त्यसलाई व्यवस्थापन गर्छ त्यो उसको व्यक्तिगत कौशलको कुरा हो। तर म तपाईँलाई भनौँ, 48 सालको निर्वाचनमा कमरेड मदन भण्डारीले अत्यन्तै सचेतनतापूर्वक तत्कालीन मार्क्सवादीतिरबाट सामेल भएका साथीहरूको टिकटको व्यवस्थापन गर्नुभयो, निर्वाचनको व्यवस्थापन गर्नुभयो र नेपालकै एमालेको सन्दर्भमा त्यति बेला सबभन्दा सुरक्षित भनेर बुझिएको सुनसरी क्षेत्र नम्बर 1 मा मनमोहन अधिकारीलाई उठ्नको निम्ति उहाँले प्रस्ताव गर्नुभयो। भरतमोहन अधिकारीको बारेमा थुप्रै प्रश्नहरू पार्टीमा थिए, भनेको मतलब उहाँले चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न कि, आज पनि उहाँ जीवित हुनुहुन्छ, कुनै बेला बोलाएर तपाईँले सोध्न सक्नुहुन्छ। तर त्यो बेला मदन भण्डारीले भनेको म थिइनँ, तर नेताहरूले मलाई सुनाएको, म त्यो बेला त केन्द्रीय कमिटीमा थिइनँ, नेताहरूले सुनाएको, अरू कसैको बारेमा बहस गर्नुहोस् तर भरत मोहनको बारेमा एक शब्द पनि नबोल्नुहोस्। उहाँ मोरङको क्षेत्र नम्बर त्यति बेला 1 हो कि 2 हो, त्यो ठाउँमा उहाँ उठ्नुहुन्छ, उहाँ उठ्नुभयो, सबभन्दा सुरक्षित ठाउँमा उठ्नुभयो। सिद्धिलाल सिंह सबभन्दा सुरक्षित ठाउँमा उठ्नुभयो। यो सबै नेतृत्वले व्यवस्थापन गर्ने कुरा हो, हैन। मान्छे हुन्छ नि त, कोही कमजोर पृष्ठभूमिबाट आएको हुन्छ, कमजोर पार्टीबाट आएको हुन्छ, तर उसको योगदान ज्यादा छ भने उसलाई हामीले कन्सिडर गर्नुपर्छ नि। आज एमाले ठुलो पार्टी छ, माओवादी सानो पार्टी, माओवादी अलिकति सानो पार्टी भएर आएको छ साइजमा भने मैले, त्यो हो भने भोलि एकताको प्रक्रियामा हामीले थुप्रै माओवादीलाई कन्सिडर गर्नुपर्ने हुन्छ, माओवादी पृष्ठभूमिको साथीहरूलाई कन्सिडर गर्नुपर्ने हुन्छ। ल कार्यकर्ताबाट प्रतिस्पर्धा गरेर आऊ भन्यो भने जनरली एमालेको मान्छे आउँछ, किनभने उसँग पार्टी सदस्यता ज्यादा छ, हैन, भनेपछि ऊ आउँछ नि। तर त्यस्तो बेलामा नेतृत्वले काहीँ न काहीँ आफ्नो उपस्थिति देखाउनुपर्छ र विवेक पुर्याउनुपर्छ र यो न्यायको निम्ति मैले गरेको हो भनेर। किन हामी सोसल जस्टिसको कुरा गर्छौँ नि कम्युनिस्टहरू, सोसल जस्टिस भनेको के हो त? सोसल जस्टिस भनेको आउन नसक्नेलाई लिएर आऊ भने हो नि त, आफै प्रतिस्पर्धामा आउन सक्दैन नि। हामी त लिबरल यो बजारवादी अर्थतन्त्रको वकालत गर्ने पार्टी त होइन, जसलाई चाहिँ बजारमा छोडिदेऊ, मरे मर्छ, बाँचे बाँच्छ, आए आउँछ, आए आउँदैन, होइन, त्यो त होइनौ नि। हामी त प्रतिस्पर्धामा पनि छोड, तर जो प्रतिस्पर्धामा आउन सक्दैन त्यसलाई कन्सिडर गरेर लिएर आऊ। त्यो हो नि त सोसल जस्टिस त।
भनेपछि एकता महाधिवेशनमा अहिले तपाईँले भनेको सूत्र अपनाउन जरुरी छ, होइन? खुला प्रतिस्पर्धा हुँदैन एकता महाधिवेशन।
एकदमै एकदमै होला, त्यसको निश्चित प्रतिशत प्रतिस्पर्धाबाट पनि आउला। निश्चित प्रतिशत हामीले यस्तो राख्नुपर्छ कि जो आउनै पर्ने मान्छेहरू कहिलेकाहीँ नआउन सक्छ नि। चुनाव भनेको त अनेक ढङ्गले परिणामहरू प्रभावित हुन्छन् नि, मतहरू प्रभावित हुन्छन्। यद्यपि हाम्रो पार्टीभित्र त्यस्तो कुरालाई त्यति धेरै प्रोत्साहन हामी गर्दैनौँ, तर भन्नु न चुनावको बेला कसले के तरिका अपनाउँछ, कसले के तरिका अपनाउँछ, होइन। भन्नु न, अब हामी नै जितेर आयौँ, तर हामीभन्दा कति सिनियर नेताहरू आएनन् नि, आउनु पर्थ्यो नि उहाँहरूको योगदान थिएन, मभन्दा ज्यादा योगदान भएका नेताहरू आउन सक्नु भएन केन्द्रीय कमिटीमा। उहाँहरूलाई कहीँ नल्याउने त, उहाँहरूको इतिहासलाई मारिदिने त, समाप्तै गरिदिने त, त्यो त नेतृत्वले देखाउनु पर्यो नि त कला त।
निर्वाचन लगत्तै यहाँले अब पार्टी एक गरिसकेपछि, पार्टी एक भइसकेपछि दुवै अध्यक्षहरू कतै विश्वविद्यालयमा अध्ययन अध्यापन विषय अध्यापन गराउन गए हुन्छ, हामीसँग राजनीतिक इतिहास निकै बलियो छ अथवा उदाहरणीय इतिहास बनिसकेको छ, यो जुन प्रकारले यहाँसम्म नेपाल आइपुग्यो। अब यो पार्टीको बागडोर चाहिँ अरूलाई छोडिदिए हुन्छ, युवा वर्गलाई छोडिदिए हुन्छ भनेर यहाँले अभिव्यक्ति दिनुभएको थियो। त्यो कहीँ कतै अलिअलि प्रशंसा पनि भयो, कहीँ कतै चर्को विरोध पनि भयो। कतिपयले योगेश भट्टराईको यो लोकप्रिय हुने एउटा रणनीति हो पनि भने, कतिपयले उहाँ तागत राख्नुहुन्छ, हैसियत राख्नुहुन्छ, त्यो भएर उहाँले भन्नुभयो भनेर प्रशंसा पनि गरे। तपाईँको यति बेला अब यो एकीकरण भइसकेपछिको अवस्थामा के छ टिप्पणी यसमा?
आजको दिनमा त्यसमा त्यति बहस गर्न मलाई इच्छा छैन। अब हाम्रो नेपालमा के छ भने कहिलेकाहीँ राम्रो कुरा भन्यो त्यसलाई नराम्रो ढङ्गले मान्छेले प्रचार गर्छ, हैन। हाम्रो देशमा युनिभर्सिटीमा पढाउन जाऊ भनेको कुरालाई मान्छेले नराम्रो ठान्यो क्या, तर बाराक ओबामा चाहिँ एउटा प्राइभेट कम्पनीमा जागिर खाँदैछ भन्ने कुरा फेरि हामी नै उदाहरण दिदी भन्छौँ कि, अमेरिकाको प्रेसिडेन्ट आफ्नो घर खर्च धान्न नसकेर प्राइभेट कम्पनीमा किन जागिर खान गइरहेको छ? सोभियत सङ्घका अन्तिम राष्ट्रपति गोर्बाचोभ किन पढाउन जानुभयो? एल गोर जो राष्ट्रपतिको चुनाव हार्नुभयो अमेरिकामा, उहाँले चाहिँ इन्भाइरोमेन्ट र यो क्लाइमेट चेन्जमा यति ठुलो क्याम्पेन गर्नुभयो, वर्ल्ड वाइज गरिरहनु भएको छ अहिले, सबभन्दा ठुलो क्याम्पेन छ उहाँको, प्रभावशाली क्याम्पेन छ। किन गर्नुभयो त? के उहाँहरू सिद्धिनुभयो? उहाँहरूको इतिहास सिद्धियो त? सिद्धिएन। गोर्बाचोभलाई युनिभर्सिटीमा पढाउँदै गर्दाखेरि त चाहिँ नि असफल राष्ट्रपति भइस् भनेर कसैले ढुङ्गाले हानेको समाचार त आएन, हैन। तर हाम्रो देशमा यसलाई राम्ररी लिइँदैन। लिएलान् कुनै बेला मान्छेहरूले बुझ्लान्, मिडियाले पनि त्यो ढङ्गले बुझ्ला, होइन। यो एउटा छलफल हो। मैले नेतृत्वलाई सम्मानजनक ढङ्गले अगाडि बढ्नुपर्छ भन्नु खोज्या हो।
एउटा बहसको प्रारम्भ गर्नुभयो यहाँले।
अब हाम्रोमा कस्तो भने अब नेतृत्व नेताहरू भनिसकेपछि एकदमै अशक्त भएर, अस्वस्थ भएर, त्यसपछि केही पनि गर्न नसकेर, पाइला चाल्न नसकेर, हिजोको जति इतिहास उसले कमाएको थियो त्योभन्दा पनि बदनाम भएर रिटायर हुने हामीले देखिरहेका छौँ हाम्रो अगाडि अमुक अमुक नेताहरू, मैले नाम नलिउँ। अनि नेतृत्व त त्यसरी नै रिटायर भएर, थकित भएर, हैन, मानसिक तनाव लिएर फर्किनुपर्छ घर भन्ने मान्छेलाई लाग्दो हो।
यो त अब तपाईँहरू जस्ता युवा पुस्ता भोलि नेतृत्वमा पुगेर पार्टी सञ्चालन गरिसकेपछि जीवनको उत्तरार्धकालमा यहाँहरूले नै उदाहरण प्रस्तुत गर्नु पर्ला।
म त्यस्तो ठान्दिनँ हो।
अहिले त त्यस्तो देखिएन।
त्यस कारणले नै हामीले 70 वर्षको एउटा वैधानिक व्यवस्था पनि ल्यायौँ हाम्रो एमाले पार्टीमा। त्यो किन ल्यायौँ त भने 71 वर्षमा मान्छे काम गर्न सक्दैन त? सक्छ नि। 80 वर्षमा मान्छे काम गर्न सक्दैन त? सक्छ नि। नेल्सन मण्डेला त 80 वर्षमै सबभन्दा बढी पपुलर हुनुभयो नि, सबभन्दा जीवनको उत्तरार्धमा सबभन्दा लोकप्रिय हुनुभयो। त्यो बेला उहाँको उमेर चाहिँ 80-85 भइसकेको थियो। भनेपछि काम गर्न त मान्छे सक्दो रहेछ नि, नसक्ने होइन। तर के छ भने यत्रो पार्टीमा जस्तो चाइनिजहरूले पनि त दुई टर्म सिस्टममै ल्याएका छ, अमेरिकाको दुई टर्म सिस्टम आएका छ, कि त अब हाम्रोमा पनि एउटा टर्म सिस्टममा जाउँ भन्ने हो भने यहाँ त्यो चाहिँ एउटा वैज्ञानिक ढङ्गले लागू नै हुँदैन। चौथो पटक पाँचौं पटक प्रधानमन्त्री भएको मान्छे हामीले देखिरहेका छौँ, दोस्रो पटक भएको मान्छेलाई तेस्रो पटक हुने इच्छा छ। किन इच्छा छ त भन्दा 9 महिनाभन्दा मैले गर्नै पाइनँ त, उसको तर्क फेरि जायज छ नि, होइन?
त्यो कारणले पनि होला। 3 महिना, 6 महिना, 9 महिना।
5 वर्ष भनौँ न, 5 वर्ष फुल टर्म प्रधानमन्त्री हुन्छ र अर्को 5 वर्ष पनि फुल टर्म भएर 10 वर्ष उसले काम गरेर जान्छ भने उसलाई पनि सन्तुष्टि हुँदो हो। तर यहाँ त 10 वर्ष काम गर्न पाउँदैन, 9-9 महिनामा जानुपर्ने भएको हुनाले उसले तेस्रो पटक पनि आउने चाहना राख्छ, चौथो पटक पनि आउने चाहना राख्छ र भन्छ के भने मैले त फुल टर्म कहाँ गरेको छु र, त्यस्तो खालको छ। त्यसैले अब यी बहसहरू पछि पनि हामी गर्दै जान सक्छौँ, कसरी चाहिँ पार्टीभित्र एउटा लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्ने, पार्टीभित्र चाहिँ सबै नेता कार्यकर्ताहरूको व्यवस्थापन कसरी गर्ने, योग्यतम मान्छेहरूको जिम्मेदारी कसरी चाहिँ सुनिश्चित गर्ने, रिटायर सिस्टम अवकाश प्रणालीलाई कसरी व्यवस्थित गर्ने, त्यो सम्मानजनक कसरी बनाउने, यी थुप्रै प्रश्नहरू आजको दिनमा हाम्रो पार्टीमा पनि छन्। कंग्रेसमा पनि मैले त्यो देखिरहेको छु, अरू पार्टीमा पनि देखिरहेको छु। यो 40 सालतिर 46 सालतिर यो प्रश्न किन थिएन भने म तपाईँलाई बताउँ न, 46 सालको आन्दोलनमा नेतृत्व गरेको पार्टी नेकपा माले तत्कालीन, त्यसको पार्टी प्रमुख मदन भण्डारीको उमेर 37 वर्षको थियो, 36-37 वर्षको थियो र उहाँका एकदमै खतरनाक कार्यकर्ता हामी हौँ, हाम्रो उमेर 19-20 वर्षको थियो। त्यो बेला यो प्रश्न त पार्टीभित्र छलफलको लागि औचित्य थिएन नि। जब पार्टी बुढ्यौली हुँदै गयो, नेताहरूको उमेर पनि बुढ्यौलीतिर लाग्दै गयो, कार्यकर्ताको उत्पादन पनि ज्यादा हुँदै गयो, अवसरहरू मान्छेले त्यहाँ देख्न थाले, त्यो अवसर चाहिँ नि खालि कुनै सीमित घेराभित्र मात्रै ती अवसर घुमिरहेको मान्छेले देख्छ, अनि ऊ अर्को चाहिँ जुत्ता फटाइराखेको छ, बिचरा चाहिँ घर परिवार बिगारेर हिँडिराखेको छ, तर उसले केही पनि पाउँदैन। के का नाममा त भन्दा गुटबन्दीका नाममा, अनि चाहिँ नेताको लाइक र डिसलाइकको नाममा उसले पाउँदैन भने त्यहाँ प्रश्न उठ्दैन त। के पार्टी चाहिँ अथवा कुनै संस्था भनेको चाहिँ पार्टी भनेको पनि त यो एउटा सार्वजनिक संस्था हो नि, किन हामीले साइन बोर्ड राखेर धुम्बराईमा अफिस राख्यौँ त? घरमा राखे भए हुन्थ्यो नि। हामी किनभने हामी सार्वजनिक संस्था हौँ, हाम्रो अडिट हुन्छ, पब्लिक अडिट हुन्छ हाम्रो, हैन? अडिट भनेको खालि लेखाको मात्रै अडिट होइन, हाम्रो काम कारवाहीको अडिट हुन्छ। जनताले भोट दिने र नदिने त्यो पब्लिक अडिट हो, जनताले हामीलाई पब्लिक अडिट गर्छ। भनेपछि हामी सार्वजनिक संस्था हौँ भनेपछि हाम्रो आचरण, काम शैली, हाम्रो निर्णय पनि सार्वजनिक क्षेत्रमा जवाफदेहीपूर्ण हुनुपर्छ।
अबको 5 वर्षमा के दृश्य देख्नुहुन्छ तपाईँ अहिले यहाँ बसेर हेर्दाखेरि? अबको 5 वर्ष अहिले तपाईँले भनिरहेका कुराहरू कसरी अगाडि बढ्छन्?
होइन, अब मलाई लाग्छ कि देशको कुरा गर्नुहुन्छ भने हामी एउटा समृद्धिको कमसेकम एउटा भौतिक आधार हामी बनाउँछौँ। यो 5 वर्षमा हामी धेरै चमत्कार गर्दैनौँ, तर कमसेकम एउटा आधार हामी बाटो बनाउँछौँ, ठुला पूर्वाधारहरूको कुरा हामी गर्छौँ, जनताको जीवन स्तर उठाउने कुरा हामी गर्छौँ, रोजगारीका केही अवसर हामी बनाउँछौँ, समाजमा रहेका विभेदहरू, चाहे ती जातीय विभेदहरू छन्, वर्गीय विभेदहरू छन्, भौगोलिक विभेद छन्, मधेस पहाड होइन आदि इत्यादिका विभेदहरू छन्, यी विभेदहरूलाई न्यूनीकरण गर्ने कुरामा हामीले एउटा केही न केही ठोस कदम हामी उठाउँछौँ। यस हिसाबले अब नेपाल बन्छ है, बन्न सक्छ भन्ने कुराको आशा हामी जगाउँछौँ र त्यो खालि भाषणमा जगाउने होइन, भाषणमा जगाउनु त जगाइसक्यौँ हामीले, होइन, अब योभन्दा ज्यादा भाषण गरेर मान्छेलाई विश्वास दिलाउनु पर्ने केही पनि छैन, त्यति विश्वास दिलाइसक्यौँ। अब काम गरेर हामीले त्यसको विश्वास दिलाउँछौँ र एउटा आधार तयार गर्छौँ। र पार्टीभित्र पनि मान्छेहरूलाई एउटा सन्तुष्टि के बनाउँछौँ भने जब देश बन्छ, देशको आधार बन्छ भने हरेक मान्छे पार्टीबाट छोडेर जाँदा पनि अथवा पार्टीबाट अवकाश लिँदा पनि सन्तुष्ट भएर जान्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद र शुभकामना। यो 5 वर्ष यहाँले भने जस्तै अगाडि बढोस्।
एकदम। हस्, तपाईँलाई धेरै धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सचिव युवा नेता योगेश भट्टराई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।